पहिलो छ I am. I am भनेको म हुँ, म हुँ, I am. कति बेला प्रयोग गर्ने त? Use to describe yourself. तपाईँले आफूलाई चाहिँ डिस्क्राइब गर्नु पर्यो। म हुँ, म विद्यार्थी हुँ, म टिचर हुँ, म गृहिणी हुँ, म किसान हुँ, म डक्टर हुँ, पाइलट हुँ, अथवा तपाईँ के हो, कस्तो हुनुहुन्छ हैन, त्यो बताउनु पर्यो आफ्नो बारेमा चाहिँ। म दुखी छु, म एकदमै खुसी छु हैन, अनि म धनी छु, म गरिब छु भनेर बोल्नको लागि चाहिँ। ओके, सो I am को प्रयोग गर्ने। जस्तो I am happy, म खुसी छु, I am happy. I have, I have भनेको मसँग छ। ओके, मसँग छ, I have. To show position, position बताउनको लागि चाहिँ मसँग के के कुराहरू छ त हैन, त्यो बताउनु पर्यो तपाईँले। I have a pen, मसँग कलम छ। I have a car, मसँग गाडी छ हैन। I have a bike, मसँग बाइक छ। I have a big house, मसँग ठुलो घर छ हैन। जति पनि कुरा तपाईसँग छ त्यो बताउनु पर्यो भने चाहिँ I have को प्रयोग गर्ने। I like, I like भनेको मलाई मन पर्छ हैन। तपाईलाई चाहिँ आफ्नो मनपर्ने कुरा बताउनु पर्यो, टु एक्सप्रेस प्रिफरेन्सेस भनेको चाहिँ प्राथमिकताहरू चाहिँ बताउनु पर्यो कि मलाई यस्तो कुरा मनपर्छ, मलाई यो मनपर्छ, त्यो मनपर्छ, मनपर्ने कुरा बताउनु पर्यो। I like, so I like tea, मलाई चिया मनपर्छ। I like you, म तिमीलाई मन पराउँछु अथवा म तिमीलाई मनपर्छ हैन, मलाई तिमी मनपर्छ। I like coffee, यस्ता कुराहरू चाहिँ जुन मनपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ I like को स्ट्रक्चर प्रयोग गर्ने। I want, I want भनेको मलाई चाहिन्छ। ओके, मलाई चाहिन्छ। To express desire or need, आफ्नो इच्छा व्यक्त गर्न र आवश्यकता व्यक्त गर्दाखेरि चाहिँ I want को प्रयोग गर्ने। I want water, मलाई पानी चाहिन्छ। I want water. I want money, मलाई पैसा चाहिन्छ। I want money हैन। सो I want you, म तिमीलाई चाहन्छु हैन। सो कुनै कुरा चाहना, आफ्नो इच्छा आवश्यकता व्यक्त गर्दा want को प्रयोग गर्ने। I need, I need भनेको मलाई आवश्यक छ, आवश्यकता फर नेसेसिटिज, आवश्यकता बताउनु पर्यो भने चाहिँ I need को प्रयोग गर्ने। I need help, मलाई सहयोगको आवश्यक छ हैन, मलाई सहयोग आवश्यक छ, के त यो आवश्यक कुरा भयो, नेसेसिटीको कुरा भयो भने चाहिँ I need को प्रयोग गर्ने। I can, I can म सक्छु, टु एक्सप्रेस एबिलिटी, क्षमता व्यक्त गर्नु पर्यो, क्यापासिटी, तपाईँको आफ्नो क्षमता के छ त हैन, त्यो बताउँदाखेरि चाहिँ I can को प्रयोग गर्ने। I can swim, म पौडी खेल्न सक्छु। I can swim. I will, I will भनेको म गर्नेछु, म गर्नेछु। To talk about future intentions, भविष्यको तपाईँको मनसाय हैन, भविष्यमा तपाईँले चाहिँ के गर्नेछु भनेर चाहिँ तपाईँ जुन मनसाय छ त्यो व्यक्त गर्नु पर्यो। Okay, so I will call you, म तिमीलाई फोन गर्नेछु। तपाईँले चाहिँ के अरे अब 2-4 दिनपछि चाहिँ तपाईँको एउटा मनसाय इरादा छ, इन्टेन्सन छ कि फोन गर्ने। So I will call you, म तिमीलाई फोन गर्नेछु। यो भविष्यको कुरा बताउनु पर्यो भने चाहिँ। I should, I should भनेको मैले गर्नुपर्छ, to give suggestions or advice, to give suggestions or advice, मैले गर्नुपर्छ भनेको चाहिँ तपाईँले सल्लाह र सुझाव दिँदाखेरि चाहिँ I should को प्रयोग गर्ने, अथवा तपाईँले you should, he should, she should subject चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। Okay, so I should study, मैले पढ्नुपर्छ। I should study. You should study, तिमीले पढ्नुपर्छ हैन। I don't, I don't भनेको म गर्दिनँ हैन, कुनै कुरा चाहिँ म गर्दिनँ, यसलाई चाहिँ नेगेटिभ जस्तो रिफ्युजल, इन्कार गर्नु पर्यो, अस्वीकार गर्नु पर्यो भने चाहिँ हामीले I don't को प्रयोग गर्ने। जस्तो I don't eat meat, म मासु खाँदिनँ। I eat meat, म मासु खान्छु, म खान्न बोल्नु पर्यो। I don't eat meat. I'm not, I'm not भनेको म होइन, negative form of I am. I am भनेको म हो, म छु हैन। म होइन र छैन बोल्नु पर्यो भने चाहिँ I am not को प्रयोग गर्ने। I am not tired, I am not tired, म थाकेको छैन। I am not tired. I was, I was भनेको म थिएँ, फर पास्ट सिचुएसनको लागि चाहिँ बितेको समयको अवस्थाको बारेमा बताउनु पर्यो कि म थिएँ। जस्तो I was busy, म व्यस्त थिएँ। I was tired, म थकित थिएँ हैन। So I was happy, म खुसी थिएँ।
सो बितेको कुराको तपाईँले सिचुएसनको बारेमा बताउनु पर्यो भने चाहिँ I वाजको प्रयोग गर्ने। अब अर्को जाउँ न, I think. I think भनेको मलाई लाग्छ। टु एक्सप्रेस ओपिनियन, आफ्नो विचार, राय विचारहरू व्यक्त गर्नु पर्यो कि मलाई लाग्छ यस्तो हुनसक्छ भनेर चाहिँ तपाईँले बताउँदै हुनुहुन्छ भने कसैको कुरामा चाहिँ आफ्नो राय व्यक्त गर्दाखेरि चाहिँ तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ I थिङ्कबाट चाहिँ मलाई लाग्छ। I think it's good. I think it's good, मलाई लाग्छ यो राम्रो छ। I think it's good. I know. I know भनेको मलाई थाहा छ। To show knowledge. To show knowledge, okay, जुन ज्ञान तपाईँलाई जुन थाहा छ त्यो कुरा बताउनु, म जान्दछु, मलाई थाहा छ भन्नु पऱ्यो भने चाहिँ I know. I know the answer. I know the answer, मलाई उत्तर थाहा छ, म उत्तर जान्दछु। I know the answer. I don't know, मलाई थाहा छैन। I don't know. When you lack knowledge, तपाईँलाई कुनै कुराको बारेमा कम थाहा छ होइन भने चाहिँ I don't know को प्रयोग गर्न सक्नुहुन्छ। I don't know, मलाई थाहा छैन, म जान्दिनँ होइन। I don't know him, मलाई उहाँ थाहा छैन अथवा म उहाँलाई चाहिँ चिन्दिनँ। Okay, I don't know him, म उसलाई चिन्दिनँ। I am going to. I am going to भनेको म जहाँ गर्दैछु वा म जाँदैछु। To show near future action, यसले चाहिँ के देखाउँछ त? भविष्यमा हुने चाहिँ नजिक जुन तपाईँ गर्दै हुनुहुन्छ त्यो कुरा बताउनु पर्यो भने चाहिँ, जस्तो I am going to school, म विद्यालय जाँदैछु। I am going to work, म काममा जाँदैछु। ओके, सो नियर फ्युचरको बारेमा I am going to buy a new car, म भविष्य म चाहिँ अब छिटै नै के त एउटा कार किन्न जाँदैछु बोल्नु पऱ्यो भने चाहिँ नियर फ्युचरको बारेमा तपाईँ जुन कुरा गर्न जाँदै हुनुहुन्छ त्यसको बारेमा चाहिँ बताउँदाखेरि चाहिँ I am going टुको प्रयोग गर्ने। I feel, मलाई महसुस हुन्छ। For emotions or health. I feel cold, मलाई जाडो लाग्यो। I am sorry, माफ गर्नुहोस्। टु अपोलोजाइज, माफी माग्नको लागि चाहिँ प्रयोग गर्ने। I am sorry I am late. I am sorry I am late, ढिला भएकोमा माफ गर्नुहोस्। I agree, म सहमत छु। टु सो अग्रिमेन्ट, तपाईँको जुन कुरामा चाहिँ एकदम सहमत हुनुहुन्छ। Okay, I agree with you, म तिमीसँग सहमत छु। I agree with you. I disagree, म असहमत छु। टु सो डिसअग्रिमेन्ट, जुन कुरामा तपाईँ चाहिँ अग्री हुनुहुन्न, सहमत हुनुहुन्न होइन। I disagree with that. I disagree with that, म त्यससँग असहमत छु। I hope. I hope भनेको मलाई आशा छ। टु एक्सप्रेस होप, आशा व्यक्त गर्दाखेरि चाहिँ I hope. जस्तो I hope you are well, मलाई आशा छ तिमी ठिक छौ। I hope you are well. I usually. I usually भनेको म सामान्यतया गर्छु। आफ्नो ह्याबिटको, फर ह्याबिट्स, आफ्नो बानी बेहोराको बारेमा बताउनु पर्यो। म सामान्यतया चाहिँ यस्तो गर्छु, उसो गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ आई युजलीको प्रयोग गर्ने। जस्तो I usually wake up at 6. I usually wake up at 6, म सामान्यतया 6 बजे उठ्छु। I never. I never भनेको म कहिल्यै गर्दिनँ, म कहिले गर्दिनँ। To talk about things you don't do. Okay, त्यस्ता कुराको बारेमा कुरा गर्दाखेरि चाहिँ जुन तपाईँ चाहिँ कहिले गर्नुहुन्न। So I never. जस्तो I never smoke, म कहिले चुरोट खान्न। I never smoke. I never tell a lie, म कहिले झुट बोल्दिनँ। जुन तपाईँ कहिले केही गर्नुहुन्न त्यस्तो कुराहरू चाहिँ त्यसको बारेमा बताउनको लागि चाहिँ हामीले आई नेभरको प्रयोग गर्ने। I always. I always भनेको म सधैँ गर्छु। फर रिपिटेड एक्सन्स, जुन तपाईँ बारम्बार गर्नुहुन्छ त्यो कुराहरू बताउनको लागि चाहिँ I always, म सधैँ गर्छु त एभ्रिडे गर्नुहुन्छ त्यसको बारेमा बताउनको लागि चाहिँ। जस्तो I always brush my teeth, म सधैँ दाँत माझ्छु। I always brush my teeth. I am tired. I am tired भनेको म थाकेको छु। फर फिजिकल स्टेट होइन, तपाईँले भौतिक रूपमा चाहिँ एकदम अवस्थाको बारेमा बताउनको लागि चाहिँ I am tired. जस्तो I am tired today, म आज थाकेको छु। I am tired today. I am ready. I am ready भनेको म तयार छु। टु से your prepare, तपाईँ चाहिँ एकदम तयार भएको छु भनेर बताउनु पर्यो भने चाहिँ जस्तो I am ready to go, म जान तयार छु। I am ready to go. I can't. I can't भनेको म गर्न सक्दिनँ। टु सो इनएबिलिटी, तपाईँसँग चाहिँ गर्ने क्षमता छैन, असक्षमता बताउनु पर्यो भने चाहिँ I can't, म गर्न सक्दिनँ। I can't come today, म आज आउन सक्दिनँ। I can't come today. I try.
I try भनेको म प्रयास गर्नेछु, टु सो एफर्टको लागि, ओके, प्रयासको लागि चाहिँ। I will try my best. I will try my best. म मेरो सकेसम्म प्रयास गर्नेछु, मैले चाहिँ सकेसम्म प्रयास गर्नेछु। कुनै कामको लागि तपाईँले चाहिँ एकदमै सबै जिउ ज्यान लगाएर जुन बोल्नु पर्यो कि म सकेसम्म चाहिँ प्रयास गर्नेछु मेरो तर्फबाट चाहिँ, हैन। So I try my best. I love, म माया गर्छु, फर डिप लाइकिङ, तपाईँलाई एकदमै भित्रदेखि चाहिँ मनपर्छ, ओके, त भित्रदेखि चाहिँ मन पराउनुहुन्छ, भित्रदेखि जुन काम तपाईँलाई गर्न मनपर्छ त्यसको लागि तपाईँले आई लभको प्रयोग गर्ने। I love music, म सङ्गीत माया गर्छु। I love music. I hate, I hate भनेको मलाई मन पर्दैन। तपाईँले कुनै कुरा चाहिँ तपाईँलाई मन पर्दैन, जुन काम गर्न तपाईँलाई मनै पर्दैन भने चाहिँ डिसलाइक, ओके, मन नपर्ने कुराको लागि तपाईँले आई हेटको प्रयोग गर्न सक्नुहुन्छ। I dislike पनि हुन्छ, हैन। सो I hate waiting, मलाई पर्खनु मन पर्दैन, मलाई पर्खनको लागि चाहिँ मलाई मन पर्दैन। I hate waiting. I am looking for, I am looking for भनेको म खोज्दैछु। When searching, जब तपाईँ केही खोजिरहनुहुन्छ, सर्चिङ भने पनि हुन्छ अथवा लुकिङ भने पनि भयो। I am searching for अथवा I am looking for, okay. I am looking for my phone, म मेरो फोन खोज्दैछु। I am looking for my phone. I been, I been भनेको म हुँदै आएको छु। फर पास्ट टु प्रेजेन्ट एक्सपिरियन्सेस, तपाईँ विगतको र वर्तमानको चाहिँ अनुभवहरू बताउनु पर्यो, ओके। विगतदेखि चाहिँ यो वर्तमानसम्म पास्ट टु प्रेजेन्ट एक्सपिरियन्सेस अनुभवहरू, जस्तो I been busy, म व्यस्त हुँदै आएको छु। I been busy. I don't like, मलाई मन पर्दैन। For express dislike, I don't like noise. I don't like noise, मलाई आवाज मन पर्दैन। I must, I must भनेको मैले गर्नै पर्छ, नगरी हुन्न। स्ट्रङ नेसेसिटी, एकदमै बलियो आवश्यकता, जुन तपाईँले गर्नै पर्छ, नगरी हुन्न, एउटा दायित्व कर्तव्य पनि हुनपर्छ, त्यसको लागि कुरा गर्दै हुनुहुन्छ भने। I must go now, अब म जानै पर्छ। I must go now. I'm sure, I'm sure भनेको म पक्का छु। For confidence, for confidence. I'm sure it's true, I'm sure it's true, यो म पक्का छु, यो सत्य हो। I'm sure it's true. I'm just, म केवल। To soften or explain action, okay, जुन तपाईँ एकदम नरम तरिकाले चाहिँ आफ्नो कुनै कार्य बताउँदै हुनुहुन्छ, व्यक्त गर्दै हुनुहुन्छ भने चाहिँ, व्याख्या गर्दाखेरि चाहिँ, ओके, नरम तरिकाले चाहिँ। I'm just checking, म केवल जाँच्दैछु। I'm just checking. I wonder, I wonder मलाई अचम्म लाग्छ। फर क्युरियोसिटी, ओके, जिज्ञासा, तपाईँले मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ भनेर। So I wonder why he left, मलाई अचम्म लाग्छ उसले किन छोड्यो, ऊ किन गयो, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ ऊ किन गयो वा उसले किन छोड्यो। I wonder why he left. I heard, I heard भनेको मैले सुने। For sharing news. I heard the news, I heard the news, मैले समाचार सुने। I remember, I remember भनेको मलाई याद छ। फर रिकलिङ, ओके, तपाईँलाई चाहिँ कुनै याद छ पहिलाका कुराहरू चाहिँ, हैन, तपाईँलाई सम्झना छ, याद छ। I remember you, मलाई तिमी याद छौ। I remember you. I forgot, मैले बिर्सिएँ, म बिर्सिएँ। I forgot for mistakes, okay, तपाईँले कुनै कुरा बिर्सिनु भयो, जुन गल्ती गर्नु बिर्सेर चाहिँ, हैन। So I forgot, I forgot your name, म तिम्रो नाम बिर्सिएँ। I forgot your name. I'm waiting, म पर्खिरहेको छु। I am waiting for action in progress, चलिरहेको जुन काम हुन्छ त्यसको बारेमा बताउनु पर्यो भने चाहिँ। I am waiting for the bus, I am waiting for the bus, म बसको पर्खाइमा छु। There is भनेको त्यहाँ छ, ओके, त्यहाँ छ। टु डिस्क्राइब एक्जिस्टेन्स, कुनै कुरा चाहिँ त्यहीँ छ, कुनै अस्तित्वको बारेमा चाहिँ तपाईँले बोल्नु, लोकेसन भनौँ न, त्यो कुरा चाहिँ त्यहाँ छ भनेर तपाईँले जस्तो वेयर is भनेको चाहिँ लोकेसनको लागि, अब there is त्यहाँ छ भनेर चाहिँ कुनै कुरालाई तपाईँले बताउँदै हुनुहुन्छ भने there इजको प्रयोग गर्नुहोस्। There is a book on the table, टेबलमा किताब छ। Okay, there is a book on the table. There are धेरै छन्, त्यहाँ छन्, धेरैको लागि चाहिँ है त। There is भनेको सिङ्गुलर कुनै एउटाको लागि बोल्नु पर्यो। अब धेरै छन् भने चाहिँ के भन्ने त there are, त्यहाँ छन्।
Okay, there are apples in the basket. There are apples in the basket. टोकरीमा स्याउ छन्। There are apples in the basket. That's अथवा that is अथवा द्याट्स, त्यो हो। To point or express reaction, कुनै रियाक्सन व्यक्त गर्नको लागि अथवा कुनै कुरा चाहिँ पोइन्ट गर्नु पर्यो चाहिँ। ओके, that's amazing, यो त्यो अद्भुत छ। That's amazing. That was, that was भनेको त्यो थियो। That was to talk about past, पास्टको कुरा त्यो थियो, त्यो एउटा एकदम रमाइलो समय थियो हैन, त्यो एकदमै राम्रो थियो बोल्नु पर्यो। That was fun, त्यो रमाइलो थियो। That was fun. This is, this is भनेको यो हो। To introduce or describe something, कसैको परिचय अथवा कुनै कुराको चाहिँ व्याख्या गर्नु पर्यो भने चाहिँ this is. This is my room, यो मेरो कोठा हो। This is my friend, यो मेरो साथी हो। This is my mother, this is my brother हैन। सो यसरी this is my school, this is my house हैन। तपाईँले चाहिँ कुनै कुरा कसैलाई बताउँदै हुनुहुन्छ यो हो, अब यो मेरो हो, यो उसको हो। This is your room हैन, this is his room, यो उसको कोठा हो। तपाईँले चाहिँ यसरी बताउन सक्नुहुन्छ। Okay, how do I, how do I, म कसरी, जस्तो कि म यो कसरी गर्न सक्छु, इन्स्ट्रक्सन निर्देशन तपाईँले सोध्दै हुनुहुन्छ हैन, म कसरी गर्न सक्छु भनेर चाहिँ। How do I cook this, म यो कसरी पकाउने त, लाइक तपाईँलाई त्यो पकाउने आइडिया छैन हैन, थाहा छैन तपाईँलाई, तपाईँले सोध्नु यो कसरी पकाउने, म यसलाई कसरी पकाउने त, त्यो आइडिया तपाईँले लिँदै हुनुहुन्छ। त्यो निर्देशनहरू हुन्छ नि, यसरी यसरी गर्ने हो भन्ने जुन निर्देशन हुन्छ त्यो तपाईँले कसैलाई लिँदै हुनुहुन्छ भने चाहिँ। So how do I cook this, how do I drive the car हैन। सो यसरी तपाईँले चाहिँ म कसरी गर्ने त कुनै कुरा तपाईँले निर्देशनहरू सोध्नु पर्यो भने चाहिँ how do आईको प्रयोग गर्ने। How much, कति हुन्छ। टु आस्क अबाउट प्राइस, कुनै कुराको मूल्य सोध्नु पर्यो भने चाहिँ how मचको प्रयोग गर्ने। So how much is this, how much is this shirt, यो सर्टको कति पर्छ हैन सोध्नु पर्यो। मूल्य सोध्नको लागि चाहिँ how much. How long, कति समय लाग्छ। टु आस्क अबाउट ड्युरेसन, समयको बारेमा अवधि हुन्छ नि, कति समय लाग्छ त। How long will it take, कति समय लाग्छ हैन, यसले कति समय लिन्छ। How long will it take, कति समय लाग्छ, कति समय यसले चाहिँ कति समय लिन्छ भनेर सोध्नु पर्यो भने चाहिँ। I would like to, म गर्न चाहन्छु। जस्तो polite way to express desire, आफ्नो इच्छाहरू चाहिँ तपाईँले एकदम नम्र तरिकाले चाहिँ व्यक्त गर्न चाहनुहुन्छ हैन। So I would like to order food, म खाना अर्डर गर्न चाहन्छु। I would like to order food. I'm thinking of, म को बारेमा सोच्दैछु। कुनै तपाईँ प्लानको बारेमा, कुनै आइडियाहरूको बारेमा सोच्दै हुनुहुन्छ भने हैन, म यो सोचिरहेको छु हैन। सो तपाईँले चाहिँ म यसको बारेमा चाहिँ सोच्दैछु, तपाईँले के को बारेमा सोच्दै हुनुहुन्छ त त्यो तपाईँले बताउनु पर्यो हैन। So I am thinking of taking a break, म बिदा लिने बारे सोच्दैछु हैन। सो तपाईँ केही बारेमा सोच्दै हुनुहुन्छ भने चाहिँ I am thinking अफको प्रयोग गर्ने। So I am thinking of taking a break. I am sure that, मलाई पक्का छ कि हैन। I am sure that, to show certainty, निश्चितता बताउनको लागि चाहिँ हैन, मलाई पक्का छ कि भनेर जस्तो। I am sure that he is right, मलाई पक्का छ कि ऊ ठिक छ हैन, ऊ सही छ। I am sure that he is right. I am not sure, मलाई पक्का छैन, अनिश्चितता बताउनु पर्यो, uncertainty. I am not sure, I am not sure about this, मलाई यो बारे पक्का छैन, म यसको बारेमा चाहिँ कुनै निश्चित छैन, म भन्न सक्दिनँ हैन, म पक्का छैन, स्योर छैन। So I am not sure about this. I used to, I used to भनेको म पहिले गर्थेँ। To talk about past habits, past ह्याबिटको बारेमा बोल्नु पर्यो, म पहिले गर्थेँ। I used to play football, म पहिले फुटबल खेल्थेँ। I used to play football, I used to play football. I have never, म कहिले गरेको छैन। जस्तो I have never भनेको चाहिँ I have never for things never done, जुन कुरा तपाईँले कहिले पनि गर्नुभएको छैन हैन। सो कुनै काम गरेकै छैन भने चाहिँ I have नेभरको प्रयोग गर्ने। So I have never been there, म कहिले त्यहाँ गएको छैन। I have Never been there. I have just, मैले भर्खरै गरेको छु। फर रिसेन्ट एक्सन, तपाईँले भर्खर कुनै काम कार्य गर्नुभएको छ भने चाहिँ I have just, जस्तो I have just eaten, मैले भर्खरै खाएको छु, होइन। I have just even, I have just gone, म भर्खरै त्यहाँ गएको छु। ओके, तपाईँलाई कुनै काम रिसेन्ट एक्सनको बारेमा चाहिँ भर्खर भर्खर धेरै टाइम बितेको छैन, तर भर्खर भर्खर गर्नुभएको छ भने I have just. Okay, I don't think, मलाई लाग्दैन। I don't think for polite disagreement. यसमा तपाईँले चाहिँ आफ्नो डिसएग्रिमेन्ट, जस्तो तपाईँ त्यस कुरामा चाहिँ स्वीकार हुनुहुन्न, अग्री हुन्न, सहमत हुनुहुन्न, असहमत कुरा तर नम्र तरिकाले चाहिँ होइन बोल्नु पर्यो। Okay, I don't think it's true, मलाई लाग्दैन कि यो सत्य हो, होइन। I don't think it's true. तपाईँ एकदम नम्र तरिकाले चाहिँ कसैको कुरामा चाहिँ असहमत जनाउनु पर्यो भने चाहिँ तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। I don't think भनेर, मलाई लाग्दैन कि त्यो सत्य हो। I don't think it's true. I am afraid that, म डराउँछु कि, होइन। Politely giving a bad news, giving bad news. जस्तो I am afraid that we are late, मलाई डर छ कि हामी ढिला भयौँ। I am afraid that we are late. I haven't yet, I haven't yet, मैले अझै गरेको छैन। To talk about incomplete actions, होइन, तपाईँले चाहिँ कुनै पुरा नभएको चाहिँ कार्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, होइन। सो तपाईँले त्यसको लागि I haven't yet, I haven't finished yet, मैले अझै सकाएको छैन। I haven't finished my homework yet, मैले मेरो गृहकार्य अझै सकाएको छैन, होइन। जुन तपाईँले चाहिँ यो इन्कम्प्लिट एक्सनको लागि चाहिँ यसको प्रयोग गर्ने। Would you like, would you like, के तपाईँलाई चाहिन्छ? तपाईँले कसै नम्र तरिकाले चाहिँ अफर प्रस्ताव गर्नु पर्यो कसैलाई चाहिँ, तपाईँलाई के चाहिन्छ त भनेर सोध्नको लागि चाहिँ। Would you like some tea, would you like some coffee, होइन, के तिमीलाई चिया चाहिन्छ, तपाईँलाई कफी चाहिन्छ। ओके, मे I, के म गर्न सक्छु? यो फर्मल रिक्वेस्ट भनेको चाहिँ may I, may I come in, के म भित्र आउन सक्छु? May I come in. I prefer भनेको मलाई बढी मनपर्छ, एकदम प्राथमिकता बताउनु पर्यो भने जस्तो I prefer tea over coffee, मलाई चिया कफीभन्दा बढी मनपर्छ। ओके, मलाई चियाभन्दा के त चिया, कफीभन्दा चिया बढी मनपर्छ। सो दुईवटा कुरामा चाहिँ तपाईँले चाहिँ एउटालाई प्राथमिकता दिनु पर्यो भने चाहिँ I prefer. I feel like, मलाई जस्तो लाग्छ, to express mood or desire, आफ्नो इच्छा, मुड जुन तपाईँको दिमागमा आउँछ नि यस्तो भनेर चाहिँ, सो त्यसको लागि चाहिँ I feel like sleeping, मलाई सुत्न मन लागेको छ। I feel like sleeping. I am in the mood for, म को मुडमा छु, टु एक्सप्रेस करेन्ट फिलिङ, तपाईँ भर्खरको तपाईँ के कस्तो मुडमा, तपाईँलाई के गर्न मन लागिरहेको छ त, हुन्छ नि एउटा मुड, होइन, खेल्न मन लागिरहेको छ, खान मन लागिरहेको छ कि, सो तपाईँ भर्खरको करेन्ट फिलिङको बारेमा तपाईँले एक्सप्रेस गर्नु पऱ्यो भने चाहिँ जस्तो I am in the mood for a movie, म फिल्म हेर्ने मुडमा छु। I am in the mood for a movie. I just want to, I just want to, म केवल गर्न चाहन्छु। Okay, to clarify your simple intention, तपाईँ एकदम सिम्पल इन्टेन्सनको बारेमा चाहिँ कसैलाई भन्दै हुनुहुन्छ, म केवल यो गर्न मात्रै चाहन्छु। जस्तो I just want to relax, म केवल आराम गर्न चाहन्छु। I just want to relax. I have heard that, मैले सुनेको छु कि। I have heard that for sharing information. Okay, I have heard that, I have heard that he left, मैले सुनेको छु कि ऊ गएको छ, ऊ निस्केको छ। I have heard that he left. I can help you, म तिमीलाई सहयोग गर्न सक्छु। तपाईँले चाहिँ कसैलाई यस्तो यो काममा चाहिँ म सहयोग गर्न सक्छु भनेर बोल्नु पर्यो। I can help you, जस्तो I can help you clean up, म तिमीलाई सफा गर्न मद्दत गर्न सक्छु। I can help you cook, म तिमीलाई खाना पकाउनमा सहयोग गर्न सक्छु, होइन, बोल्नु पर्यो भने चाहिँ आफ्नो सहयोगको अफर प्रस्ताव गर्दाखेरि चाहिँ। I'll be back, I'll be back भनेको म फर्कनेछु। I'll be back to say you'll return, तपाईँ कति बेला त म फिर्ता हुन्छु, रिटर्न हुन्छु भनेर बोल्दाखेरि चाहिँ I'll be back soon, म चाँडै फर्किनेछु। I'll be back soon.
I'm excited to, I'm excited to, म गर्न उत्साहित छु, टु सो एक्साइटमेन्ट। तपाईँको कुनै उत्साह हुन्छ नि, एक्साइटेड हुनुहुन्छ गर्नको लागि चाहिँ। So I'm excited to meet you, म तिमीलाई भेट्न उत्साहित छु। I'm excited to meet you. I am not feeling, म महसुस गरिरहेको छैन, to talk about health or mood, तपाईँको आफ्नो स्वास्थ्यको बारेमा, मुडको बारेमा होइन, तपाईँले मैले चाहिँ राम्रो महसुस गरिरहेको छैन होइन। So I'm not feeling well, I am not feeling well, म ठिक महसुस गरिरहेको छैन। I thought you, मैले सोचेँ कि तिमी होइन, so surprise or expectation, okay. जस्तो I thought you were coming, I thought you were coming, मैले सोचेँ तिमी आइरहेको थियो, आउँदै थियो। I thought you were coming. I will show you, म तिमीलाई देखाउनेछु, डेमोन्स्ट्रेसन होइन, तपाईँले कसैले म तपाईँलाई देखाउँछु भन्नु पऱ्यो भने चाहिँ I will show you. I will show you the way, I will show you the way, म तिमीलाई बाटो देखाउनेछु। I was just, म केवल गर्दै थिएँ। I was just leaving, म केवल जाँदै थिएँ। I was just leaving. I promise, म बाचा गर्छु। I promise to assure someone, okay, तपाईँले कसैलाई चाहिँ बाचा गर्दै हुनुहुन्छ। I promise I will help, म बाचा गर्छु, म सहयोग गर्नेछु। I promise I will help. I wish I could, कास म गर्न सक्थेँ। यो चाहिँ के त आफ्नो इच्छा जुन तपाईँले गर्नु भएन। सो एक्सप्रेसिङ रिग्रेट, पश्चाताप बोल्नु पर्यो। जस्तो I wish I could join you, कास म तिमीहरूसँग जान सक्थेँ, तिमीहरूसँग सामेल हुन सक्थेँ। I'm working on, म काममा गर्दैछु, म कुनै काममा तपाईँ करेन्ट केमा गरिरहनु भएको छ त होइन, त्यसको बारेमा बताउनु। I'm working on, जस्तो I'm working on a project, म एउटा परियोजनामा काम गर्दैछु। तपाईँ करेन्ट टास्क जुन अहिले तपाईँले भर्खरको जुन वर्तमानमा हुन्छ नि जुन काम तपाईँले के गरिरहनु भएको छ त त्यो बताउँदा I'm working अनको प्रयोग गर्ने। जस्तो म यसमा चाहिँ काम गर्दैछु होइन भन्न चाहिँ I'm working on a project, I'm working on a software company होइन। सो तपाईँले चाहिँ भर्खरको सिचुएसनको लागि चाहिँ I'm working on. I will think about it, म यसबारे सोच्नेछु होइन। तपाईँले चाहिँ यसको कति बेला प्रयोग गर्नु त जब कुनै कुरा चाहिँ तपाईँले पोस्टपोन गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ I think about it, I think about it, म यसबारे सोच्नेछु। I can't believe, मलाई विश्वास लाग्दैन। फर सक अथवा सरप्राइज होइन, एकदम सक हुन्छ नि एकदमै। I can't believe it, म यो पत्याउन सक्दिनँ। I can't believe it. I can't wait, म प्रतीक्षा गर्न सक्दिनँ। टु सो एक्साइटमेन्ट, कुनै कुराको लागि तपाईँसँग चाहिँ प्रतीक्षा गर्न सक्दिनँ भन्नु पऱ्यो एकदमै एक्साइटेडमा चाहिँ। जस्तो I can't wait to see you, म तिमीलाई भेट्न पर्खन सक्दिनँ। I can't wait to see you. I'm done with, म सकिसकेको छु। टु फिनिस अ टास्क, कुनै काम तपाईँले सकिसक्नु भएको छ, सो त्यसको लागि I'm done with. जस्तो I am done with homework, I am done with homework, म गृह कार्य सकिसकेको छु। I am done with homework. I didn't mean to, मेरो त्यो अर्थ थिएन। I didn't mean to, I didn't mean to, मेरो त्यो अर्थ थिएन। फर अनइन्टेन्सनल एक्सनको लागि चाहिँ। I didn't mean to hurt you, तिमीलाई दुःख दिन मेरो मतलब थिएन होइन, तिमीलाई दुःख दिनु चाहिँ त्यस्तो अर्थ चाहिँ मेरो थिएन। I didn't mean to hurt you. Okay, so I didn't mean to भनेको चाहिँ मलाई मेरो त्यो अर्थ थिएन होइन भनेर बोल्नु पऱ्यो भने चाहिँ। ओके गाइस, आजको लागि यति नै। तपाईँलाई यदि मन पर्यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। Thank you so much for watching.